के खाने अरे आज?
आज पराठा खाने चालु छ।
के को?
आज आलु पराठा सन्डेको बनाउनु परेन।
कसले बनाउँदैछन् र?
हाम्रो सुनिल दादाले।
हो, तिम्रो नाम के हो?
फेरि यही डेढ कुरा गर्दैन।
दाजु के बनाउने? बाजेले के भन्दैछन् र?
अर्को।
पराठा हो यो हाम्रो आटा, पराठाको मसला, आलुको होइन।
यो कपडा कौना ल्याउने रे राजु?
चट्ट अब बाजेको कपडा पुछ्नको लागि, किचन पुछ्नको लागि बाजेलाई यो कपडा यस्तो राम्रो कपडा यी एक मिटरै उठाएर ल्याइदिएन। अब के भन्नु।
एक मिटरभन्दा धेरै भयो।
अब हामी चाहिँ आज चट्ट पराठा खाइने भयो। ए बाजे इधर आइहो। पराठा बनाउने स्टाइल हेर्नु त फेरि मोमोजको डल्लो बेडे जस्तै। भनेपछि आजै पराठा खाइने भयो।
बिल्कुल बिल्कुल खाने त हो।
बिल्कुल खाने नै हो।
ल पराठा पनि खाइयो, सबै भयो।
कति खान्छौ त नि?
त्यो कपडा चाहिँ तिमीलाई कौनाले सिप फक्राएर ल्याउनु पठाएको?
यो कपडा कति सानो हो। यहाँनिर इब्बेर गर न, यहाँनिर इब्बेर फैलाउ त, त्यसलाई फैलाउनु खै,
कहाँबाट ल्यायो यो? कहाँबाट ल्यायो त्यो?
फैलाउ त। अब यो भिडियो चाहिँ म युट्युबमा चाहिँ होइन, म ग्रुपमा चाहिँ हालिदिन्छु ल। अनि यत्रो कपडा किन ल्याउनु परेको त नि? किन ल्याएको?
पोख्ने गर्ने
कहाँबाट ल्याएको यो?
राखिदिने कि कस्तो हो र के हो र?
अब चाक पुछिसकेपछि अब ल्याएर राखिदिने कुरा हुन्छ।
खत्म, bye bye, tata, good bye, गया।
आँखा हेर न, आँखा मान्छेको
बाजेजीलाई मैले कति भने कि बाजे यो कपडा ल्याउनु हुँदैन
राम हो।
भनेर कति भने कि।
त्यही भने मैले पनि भनेकै हो, मान्दैनन्। पराठा खाने खुसी हेर है गाइस, मान्छेको अलग्गै खुसी छ। आटा।